सुशासन, समृद्धि र सामाजिक न्याय हुँदै समाजवादमा जाने हो भने पिछडिएका क्षेत्रहरू, पिछडिएका ठाउँलाई अगाडि ल्याउने गरी आवश्यकतालाई प्राथमिकतामा राखेर वास्तवमा चाहिँ जसले कलम घुमाउने हो उसैले बजेट आफू कहाँतिर लाने होइन, जे आवश्यकता हो त्यतातिर लैजाने कुरामा जोड दिनुपर्छ।
डकुमेन्टहरू च्यात्ने, रोस्टमबाट पुस्तिकाहरू च्यात्ने, मौन धारण गर्ने र 5 रुपियाँ म यहीँ चढाउँछु भनेर पैसा चढाउने एउटा सभापति जस्तो मान्छेहरू, जिम्मेवारी रहेका मान्यले, सिनियर मान्य दलका राष्ट्रिय दलका अध्यक्ष भएका मान्छेहरूले जे खालको असाध्यै कलिलो र केटाकेटीपन त्यहाँ जे हिजो प्रस्तुत गर्नुभयो र मन्त्रीहरूले कमजोरी भएको छ भने मन्त्रीहरूको तहबाट भएको होला नि, बजेटमा काहीँ पार्नुभयो पार्नु भएन मन्त्रीहरूको कमजोरी होला नि। मन्त्रीका 12 आमालाई समेत किटेर असाध्यै असंसदीय, अमर्यादित, अराजनीतिक, अव्यवहारिक जे शैलीहरू संसदको रोस्टममा मान्य सदस्यहरूले संसदकै हुर्मत लिने गरी जे गर्नुभयो यो दुःखद कुरा हो, यो बेठी कुरा हो। यस्तो बेठी कुरालाई हामीले विरोध गर्दै संसदको मर्यादालाई कायम राख्दै अगाडि बढाउनुपर्छ। संसदलाई एउटा जीवन्त बहस पैरवी गर्ने थलोको रूपमा लैजानुपर्छ।
समितिले गरेको बैठकमा बैठक समितिले गर्ने, खाजा र खाना एनजिओबाट खुवाउने यो प्रवृत्ति हिजोको दिनमा पनि टोटल इग्नोर गरेको हो। म पनि कुनै दिन राज्य व्यवस्था समितिको सभापति थियौँ। अफरहरू नआउने होइन, धेरै ठुला ठुला कुराहरू आउँथे, तर त्यो गर्न दिनु हुँदैन समितिभित्र भनेको। अब अस्ति अब आफ्नो बैठक गर्ने, अरूको खाजा खाने गर्दाखेरि त्यो राम्रो पनि हुँदैन, समितिको गरिमा पनि त्यसले बढ्दैन।
अस्ति खाजाको विषयलाई लिएर बैठकै स्थगित भयो, तपाईँले नै विषय उठाउनु भयो एनजिओको भनेर। हेर्नु त, यति सानो कुरामा पनि काम एकातिर छ, विषय अर्कोतिर छ। यो खाजाको विषयमा समिति स्थगित भएर यसरी आन्दोलनमा बस्नु कतिसम्मको लज्जास्पद कुरा हो भन्नुहोस् त?
यसमा के छ भने हेर्दाखेरि अब यसलाई दुईवटा तिनवटा एङ्गलले हेर्न पर्यो। अब एनजिओहरूले अब काहीँ कार्यक्रम गरेर खाजा खुवाएर अथवा केही गरेर त्यसको बारेमा जानकारी गराउनु, विज्ञहरूबाट जानकारी बनाउनु स्वाभाविक कुरा हो, यसलाई अन्यथा भन्न पनि सकिँदैन, यो चलन चल्तीमा आइरहेको कुरा पनि छ। तर एउटा विशेषता के मान्नुहोस् भने समितिमा, समितिको कार्यकक्षमा, समितिले गरेको बैठकमा बैठक समितिले गर्ने, खाजा र खाना एनजिओबाट खुवाउने यो प्रवृत्ति हिजोको दिनमा पनि टोटल इग्नोर गरेको हो। म पनि कुनै दिन राज्य व्यवस्था समितिको सभापति थियौँ। अफरहरू नआउने होइन, धेरै ठुला ठुला कुराहरू आउँथे, तर त्यो गर्न दिनु हुँदैन समितिभित्र भनेको। अब अस्ति अब आफ्नो बैठक गर्ने, अरूको खाजा खाने गर्दाखेरि त्यो राम्रो पनि हुँदैन, समितिको गरिमा पनि त्यसले बढ्दैन। त्यसैले गर्दाखेरि मैले सुरुमै कुरा उठाएको, अब पहिला जनरली कालो चिया खानेलाई कालो चिया, अब सेतो चिया खानेलाई सेतो चिया, पानी तातो पानी खानेलाई तातो पानी आउँथ्यो। अब त्यो दिन त जान बित्तिकै यसो हेर्दाखेरि अब काँटा चम्चा रातो कपडामा सबै देखिसकेपछि पुरा खाजा पनि यसो हेर्दाखेरि के हो तपाईँ कहाँबाट आएको, यो कसरी गर्नुभयो, यो हिजोको भन्दा बेग्लै परिस्थिति छ, यो कुरा बताउनुहोस् त भनेर मैले नै कुरा अगाडि राखेको हो। र त्यो वास्तवमा समितिमा त्यो गर्नु हुँदैन, हामीले त्यो गराउनु पनि हुँदैन। फेरि यहाँ एउटा मात्रै समूह छैन, यस्तो धेरै समूह सबैले हामी समितिकै हलमा गर्छौँ भनेपछि के अरूको खाजा खाँदै बैठक गर्दै गर्ने त समितिले, त्यो कदाचित हुन सक्दैन।
त्यतिसम्म पनि त के भन्छ, समितिमा खाजा खानलाई अर्काको देशबाट मगाउनुपर्छ, अरू केही एजेन्सी कुर्नुपर्छ भन्ने अवस्था त पुगेको छैन नि त देश पनि।
तपाईँले भने जस्तै नपुग्नु पर्ने त्यो दिन पनि नपुग्ने, पुगे पनि हामीले हाम्रैबाट गर्नुपर्छ। यदि त्यो अवस्था आयो भने खाजा नखाएरै बैठक गर्दा पनि हुन्छ। खाजा खानुपर्छ, भात खानुपर्छ भन्ने छैन, जे हाम्रो राज्यले पनि सुविधा दिएको छ त, कमसेकम त्यही सुविधा प्रयोग गर्नका लागि दिएको त नि हामीलाई, त्यो बेग्लै त राखेको होइन नि। आवश्यक पर्यो समितिले सकेन भने मा आफैले सांसदहरू आफैले गर भने पनि हामी आफै पनि गर्न तयार छौँ, तर आफ्नो खुट्टामा उभिएर गर्ने हो। अब कसैले समितिकै हलभित्र ल्याएर खाजा खुवाउने, खाना भात खुवाउने भन्ने कुरो यो अत्यन्त राम्रो कुरा पनि होइन, यसलाई जायज मान्न पनि सकिँदैन।
जस्तो यो सँगसँगै अहिले बजेटको कुरा पनि प्रतिनिधि सभामा उठिरहेछ। प्रतिनिधि सभामा बजेटको विभाजनको विषयमा छलफल हुँदा हिजोको माहौल हेर्दाखेरि अधिकांश सांसदहरूले चित्तै बुझाएको छैन क्या, सबैले धनुषामा बजेट पर्यो, एमालेलाई बजेट पर्यो भन्ने हिसाबले हेरिरहेछन्। तपाईँले यो बजेट छलफललाई कसरी लिइराख्नु भएको छ, यसको निष्कर्ष के आउँछ जस्तो लाग्छ?
यसको अब के बजेट छलफल त तपाईँ कस्तो भएको पनि मुलुकमा म पहिलादेखि थिएन पनि भन्दिनँ, जातिभित्ती कुरा पनि गर्दिनँ। यो जसरी यो वर्ष चाप्दै आयो नि, 70 71 72 73 गर्दा गर्दै 81 आउँदा 82 81 आउँदाखेरि के भइदियो भने तपाईँको आफ्नैमा हाल्ने परिपाटी आयो कि पहिला 10 वटा 5 वटा आफ्नो हालेर मन्त्रीहरूले सरकारवाला व्यक्तिले अलिकति चित्त बुझ्दो थियो। अहिले कुनै क्षेत्र निल बनाइदिनु भएको छ उहाँहरूले। कुनै निर्वाचन क्षेत्र निर्वाचित भएको आएको सांसदमा एउटा पनि बजेट छैन। उहाँहरूकोमा कस्तो भने अरबका अरब छ, 7 अरब 8 अरब एउटै जिल्लामा आफ्नै निर्वाचन क्षेत्रमा हालेपछि यो राम्रो प्रवृत्ति हो त? त्यसैले यो अत्यन्त नराम्रो काम उहाँहरूले गर्नुभएको छ। यो मुलुकलाई कमजोर बनाउने काम गर्नुभएको छ, यो प्रजातन्त्रलाई कमजोर बनाउने काम गर्नुभएको छ। आफू म मात्रै हुँ यो मुलुकको लागि भन्ने कुराको सो गर्न खोजिरहनु भएको छ अहिलेको परिस्थितिमा। त्यसैले म भन्छु यसले तपाईँको उहाँलाई पनि व्यक्तिगत रूपमा भोलिका दिनमा फाइदा गर्दैन। जसले आज पैसा कुम्ल्याएर लग्नुभयो, आफ्नो क्षेत्रमा खन्याउनु भएको छ, त्यसलाई पनि उहाँहरूलाई राम्रो गर्दैन, मुलुकलाई पनि राम्रो गर्दैन, प्रजातन्त्रलाई पनि राम्रो गर्दैन। के का लागि उहाँहरूले काम गरिरहनु भएको छ?
भनेपछि जसरी राप्रपाका अध्यक्षज्यूले म यो पुस्तिका च्यात्छु भनेर जसरी उहाँले रोस्टमबाट घोषणा गर्नुभयो त्यो निर्णय सही छ।
म किताब च्यात्ने कुरामा के छ उहाँको कुरा हो, त्यो मेरो कुरा होइन।
हजुर।
तर बजेट एकलौटी आफ्नो निर्वाचन खपाउने, आफ्ना नेताको निर्वाचन खेदाउने, आफ्ना मन परेका मान्छेमा खन्याउने प्रवृत्ति अत्यन्तै गलत प्रवृत्ति हो। यसले भोलि ठुलो नोक्सानी मुलुकका लागि पुर्याउँछ।
जस्तो तपाईँले रोस्टमबाट हिजोको तपाईँको भनिराख्दाखेरि सुनाइराख्दाखेरि गृहमन्त्रीप्रति चाहिँ तपाईँले एकदम आक्रोश पोख्नु भएको थियो, यो आफू पनि पुग्न नसक्ने अनि अरूको पनि आरिस गर्ने भन्ने टिका टिप्पणी भएको छ। खासमा के भएको तपाईँलाई अहिलेको नयाँ गृहमन्त्रीसँग चित्त नबुझेको काम चाहिँ के?
होइन, मलाई चित्त नबुझ्ने होइन, मलाई वास्तवमा मनपर्ने मान्छे पनि हो।
हजुर।
तपाईँलाई भन्दा मलाई त्यस्तो केही छैन। हिजो पनि मैले भने तपाईँले जे कुरा राजनीतिमा आउनुभन्दा पहिला तपाईँले व्यक्त गर्नुभएको छ त्यही कुराको आधारमा पार्लियामेन्टमा तपाईँले लिन सक्नुभयो कि भएन भनेर मैले कुरा गरेको थिएँ।
हजुर।
मैले उहाँलाई वास्तवमा केही लान्छना लगाइनँ नि त। मैले उहाँलाई दुईवटा तिनवटा कुरा जे कुरा उहाँले बोल्नु भएको थियो म ती भन्दैन अहिले फेरि।
हजुर।
जे कुरा उहाँले भन्नुभएको थियो त्यो कुरा के हो त भन्ने कुराको मैले त्यो खालि उद्गार मात्रै गरे हो, अरू कुरा त मैले के गरेको छ र उहाँलाई।
अब यो सहकारी समितिको छलफलहरू पनि चलिरहेछ, यो विषयमा मुद्दा पनि हेर्न नमिल्नेमा राखिरहेछ गृहमन्त्रीको। यो सबै विषयलाई चाहिँ कसरी निहाल्नु भएको छ? यो सहकारी विषयमा अब एमाले कसरी सरी काङ्ग्रेस कसरी अगाडि बढ्छ र गिरिबन्धुको टी स्टेटको विषयमा चाहिँ काङ्ग्रेसले उठाउँछ कि उठाउँदैन, यो कुरामा मान्छेहरूले सोचेर बसिरहेछन्, ध्यान आकर्षण भएको, यो विषयमा के छलफल भएको छ?
अब सहकारीको बारेमा तपाईँले भन्नु समिति गठन भएको छ, संसदीय समिति गठन भएपछि यसलाई शङ्का नगरौँ अहिले, यसले राम्रैसँग दुधको दुध पानीको पानी निकाल्छ भन्ने कुरामा मैले विश्वास गर्नुपर्छ।
हजुर।
आफैले पार्लियामेन्टको समिति भएका कारणले त्यसमा केही छैन। जहाँसम्म तपाईँ अब हुनसक्छ गिरिबन्धु टी स्टेटको कुरा होला, तपाईँको के भनेपछि क्यान्टनमेन्टको घोटालाको कुरा होला, यी सबै कुराहरू उठ्नु स्वाभाविक हो, अरू पनि होलान्, यस्ता त धेरै कुराहरू छन् नि। यी सबै कुराको जायज रूपमा छिटो छानबिन गर्नुहोस्। जो गृहमन्त्रीले इच्छा व्यक्त गर्नुभयो म सब कुरा छिटो गरिदिन्छु, म गर्नेमा त्यसलाई तपाईँ छिटो गर्नुहोस् भन्ने कुरा हाम्रो हो। छिटो यो पऱ्यो ऊ पऱ्यो भन्नेसँग सरोकार छैन, जो पनि पर्न सक्ला, जो सुँगी परोस् मुलुक, जो सुँगी परोस्, तर के भने जसले बदमासी गरेको छ त्यो छिटोभन्दा छिटो पर्न पर्यो भन्ने मेरो धारणा हो।
चाहे त्यो एमाले, काङ्ग्रेस, रासपाको जुनै होस्। अन्तिममा एउटा जोडे, एज अ एउटा ड्युटीमा खटेको प्रहरीले आफैले गोली ठोकेर आफ्नो आफ्नो आत्महत्या गर्नुभयो, यो घटनाक्रमलाई कसरी निहाल्नु भएको छ? यो प्रतिनिधि सभा भनेको एकदम सुरक्षित ठाउँ मानिन्छ, यहीँनिर एउटा जवानले 22 वर्षको उमेरमा एकजनाले यसरी गोली चलाइराख्दाखेरि यो घटनाले चाहिँ के सन्देश दिन्छ भन्नुहोस् त?
अब यसको त उहाँहरूले रिपोर्ट गर्नु होला, प्रहरीहरूको रिपोर्ट आउला, त्यसको रिपोर्ट आइसकेपछि गरौँला। अब त्यसलाई त के भन्ने, आफैले अर्काले गोली हाने भए तपाईँले भनेको कुरा हुन्थ्यो होला, आफैले आफैलाई गोली हानेपछि त आफ्नोसँग राइफल छ, आफैले गोली हानेपछि त्यो धेरै कुरा हामीले गर्न मिल्दैन। उनीहरूको कुन कारण हो अहिले मैले भन्न पनि मिल्दैन, भन्न उचित पनि हुँदैन।
हजुर।
अब यसको छानबिन आओस्, त्यसपछि छानबिनपछि नै कुरा गरौँला।
तर सुरक्षा घेराको विषयमा, सुरक्षा कडाइको विषयमा त काहीँ न काहीँ प्रतिनिधि सभा पनि कमजोर छ भन्ने सन्देश त गयो नि त।
आफैले आफैलाई यस्तो एक्लै अर्कालाई गोली हानेको भए तपाईँले भनेको कुरा लाग्थ्यो, अब यो आफैले आफैलाई गोली हानेपछि तपाईँको कुरा पनि त्यो तपाईँको कुरा पनि यसमा धेरै लाग्दैन जस्तो मलाई लाग्छ।
अब यो गठबन्धनको हेराफेरा भन्ने कुरा छ, कतै काङ्ग्रेस पनि यसमा सहभागी भएर नयाँ गठबन्धनको तयारी छ कि छैन?
त्यो केही छैन, उहाँहरूलाई शुभकामना छ, 84सम्म नै यो सरकार बनाएर जानुहोस्, शुभकामना छ, मिलेर जानुहोस्, मुलुक राम्ररी चलाउनुहोस्, यो आफ्नै क्षेत्रमा बजेट लौटिने, आफ्नै मान्छे नियुक्ति गर्ने, मै खाउँ मै लाउँ भन्ने वातावरण नबनोस्, देशलाई मुलुकलाई राम्रोसँग चलाउनुहोस्, 74सम्म तपाईँहरू लैजानुहोस्, हामी 74सम्म पनि के भने प्रतिपक्षमा बसेर काम गर्न तयार छौँ।
तपाईँ र मलाई संविधान बमोजिम जे अधिकार छ त्यो अधिकार उपभोग गर्ने उहाँलाई पनि छ। त्यस कारणले यो विषयमा धेरै बहस गर्नुपर्ने त्यो जरुरीको विषय होइन भन्ने ठान्दछु।
उहाँको नै जस्तो उहाँको व्यक्तिगत स्वतन्त्रताको विषय हो भनेर भन्नुभयो, यो भनेको उहाँको हो कि आवश्यकता उहाँलाई पार्टीको पर्या हो कि पार्टीलाई उहाँको पर्या हो? अहिले।
मलाई लाग्छ अहिले त्यो ठाउँबाट किन यस हिसाबले बहस सिर्जना भएको छ, हामी यसमा।
धेरै जानकार छैनौँ। म यति भन्न चाहन्छु, यो उहाँको नितान्त आफ्नो निजी मामिला हो, संविधानले दिएको अधिकारसँग जोडिएको विषय हो। म राजनीतिमा आउँछु, फर्किन्छु, काम गर्छु भन्नुभयो भने छेकबार लगाउने कुरा कसैलाई त्यो अधिकार छैन।
स्वागत गर्न तयार हुनुहुन्छ?
त्यो हरेक एउटा स्थापित नेतृत्व हो, सिङ्गो देशलाई एउटा अप्ठ्यारो अवस्थामा पनि नेतृत्व गरेर त्यसको अभिभावकको भूमिका निर्वाह गरेको एउटा सक्षम योग्य सक्षमताका साथ आफूलाई उभ्याउनु भएको त्यस्तो व्यक्तित्व हो। एउटा राजनीतिक पार्टीले भोलि जिम्मेवारीमा भूमिकामा पाउने कुरा हुँदा त हामी जस्ता कार्यकर्ताहरू खुसी हुन्छौँ।
योभन्दा अगाडि
तथापि पनि यो मैले फेरि पनि भन्न चाहन्छु, यसमा खुसी र दुःखीको कुरा पनि रहेन। अझै यसमा उहाँले के सोच्नुहुन्छ उहाँको मामिला हो। त्यसैले उहाँको मामिलामा सम्मानित व्यक्तित्वहरूको बारेमा यसरी धेरै बहस गर्नु उपयुक्त हो भन्ने मलाई लाग्दैन।
योभन्दा अगाडि पनि चर्चा भइरहेको हो कि पटक पटक चर्चा भइरहेको हो उहाँ सक्रिय राजनीतिमा आउने, अब आउनै आँट्नुभयो भन्ने विषयमा, र सार्वजनिक मञ्चबाट यहाँहरूका अध्यक्षले पनि भन्नुभयो कि सम्मानित ठाउँमा पुगिसकेको मान्छे सम्मानित अवस्थामै बस्नुपर्छ भन्ने कुरो भनेको उहाँलाई कहीँ कतै यो ठिक होइन चर्चा भन्ने हिसाबले पनि उहाँले बोल्नु भएको।
होइन, मलाई यो बहसमा मलाई जोडिन धेरै उपयुक्त छैन। यो उहाँको निजी मामिला हो, संविधानले दिएको अधिकारको कुरा हो। उहाँले यसलाई कसरी ग्रहण गर्नुहुन्छ उहाँको कुरा हो। त्यसैले उहाँले आफूलाई कुन रूपमा प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा बाहिर यसरी बहस चलाएर के अर्थ हुन्छ र? त्यस कारणले गर्दा म यतातर्फ धेरै अनावश्यक बहसमा जोडिन पनि चाहदिनँ।
ठिक छ, एउटै कुरा आयो।
हस्, हजुर
संसदको कुरा गर्नुपर्दाखेरि यो बजेट च्यात्नुपर्ने अवस्था कहाँबाट सिर्जना भयो एउटा।
हजुर।
अर्को के चर्चा भइरहेको छ भने एमाले अध्यक्षले आफ्नो जिल्लामा टन्नै बजेट लिइसक्नुभयो, त्यसको विरोध हुन्छ भन्ने चाल पाएर त्योभन्दा अगाडि अरू कराउनुभन्दा अगाडि आफै कराउनु भयो भन्ने कोणबाट पनि चर्चा भइरहेको छ।
अब यस्तो हेर्नुहोस्, यो एकदम यो असान्दर्भिक विषय हो।
यसलाई कसरी लिनुभएको छ?
सम्बन्धित विषयगत मन्त्रालयले के कस्तो योजनाहरू त्यहाँ पठाए, कुन जिल्लामा कति गयो भन्ने कुरा हाम्रा श्रद्धेय अध्यक्षलाई, संसदीय दलको नेतालाई, सामान्य प्रधानमन्त्रीज्यूलाई यो कुनै सरोकारको विषय होइन। यो उहाँ कुनै उहाँका सचिवालयको तर्फबाट त्यहाँ जिल्लाका अन्य विभिन्न चाहिँ तहहरूबाट योजना माग भएर गएका योजनाहरूसँग उहाँलाई जोडेर अनावश्यक रूपमा हिलो छ्याप्ने, यो मात्रै खेती चलाउनेहरूको लागि पाएका मसला हुन्। यो बेठिक छ भन्ने लाग्छ। जहाँसम्म यहाँले भन्नुभयो प्रश्न किताबै च्यात्ने, यो असाध्यै असंसदीय व्यवहार हो। हिजोको हाउसमा जे घटनाहरू भयो, संसदमा विनियोजन विधेयकमाथि एउटा सांसदले छलफलमा सहभागी हुँदै गर्दा डकुमेन्टहरू च्यात्ने, रोस्टमबाट पुस्तिकाहरू च्यात्ने, मौन धारण गर्ने र 5 रुपियाँ म यहीँ चढाउँछु भनेर पैसा चढाउने एउटा सभापति जस्तो मान्छेहरू, जिम्मेवारी रहेका मान्यले, सिनियर मान्य दलका राष्ट्रिय दलका अध्यक्ष भएका मान्छेहरूले जे खालको असाध्यै कलिलो र केटाकेटीपन त्यहाँ जे हिजो प्रस्तुत गर्नुभयो र मन्त्रीहरूले कमजोरी भएको छ भने मन्त्रीहरूको तहबाट भएको होला नि, बजेटमा काहीँ पार्नुभयो पार्नु भएन मन्त्रीहरूको कमजोरी होला नि। मन्त्रीका 12 आमालाई समेत किटेर असाध्यै असंसदीय, अमर्यादित, अराजनीतिक, अव्यवहारिक जे शैलीहरू संसदको रोस्टरमा मान्य सदस्यहरूले संसदकै हुर्मत लिने गरी जे गर्नुभयो, यो दुःखद कुरा हो, यो बेठी कुरा हो। यस्तो बेठी कुरालाई हामीले विरोध गर्दै संसदको मर्यादालाई कायम राख्दै अगाडि बढाउनुपर्छ। संसदलाई एउटा जीवन्त बहस पैरवी गर्ने थलोको रूपमा लैजानुपर्छ। भारी आलोचना गरौँ न, मन्त्रीहरूको आलोचना गरौँ, कार्यक्रमको आलोचना गरौँ, टिप्पणी गरौँ, प्रश्न गरौँ, खबरदारी गरौँ, मर्यादामा रहेर गरौँ न।
तर मर्यादामा रह्यो।
यसमा हामी स्वीकार गर्न तयार छौँ। हिजो उहाँहरूको प्रमुख प्रतिपक्षमा रहेका साथीहरूले संसदबाट बोलेका सुन्दाखेरि हामीलाई उदेक लाग्यो। अस्ति भर्खर उहाँहरूले सरकार छोड्नुभएको होइन, गएको वर्षको बजेट हेरौँ न, हरेक सांसदहरूलाई उहाँहरूले कुन प्रकारको व्यवहार गर्नुभएको थियो। आफ्नो हातमा डाडु पर्ने हुँदाखेरि सबै कुराहरू आफ्नो निर्वाचन क्षेत्रमा आफ्ना नेताहरूको जिल्ला र क्षेत्रमा घोप्ट्याउने, अनि अहिले आएर उहाँहरूले सिकाएको काम अहिलेका हाम्रा मन्त्रीहरूले गर्नुभयो। भले उहाँहरूले गर्नु हुँदैन थियो, अहिलेका हाम्रा मन्त्रीहरूले यो नगर्न पर्थ्यो। नेपाली काङ्ग्रेसका सांसदहरूले जे कुरा गर्नुभएको छ यो सुहाएको छैन। उहाँहरूलाई त टिप्पणीको त सामान्य हक पनि छैन।
जस्तो अब यो आफ्नो डाँडो आफू चाहिँ भान्से हुँदाखेरि जुन यो आफ्नो डाडु आफूतिर सोझ्याउने, आफ्नो दुनु सोझ्याउने परम्परा छ, यो कहिलेसम्म कायम रहन्छ?
यो बेठिक हो, सही हो, यो बेठिक हो, यस्तो काम गर्न हुँदैन।
देशको स्रोत साधनलाई समुचित ढङ्गबाट, आवश्यक स्थानहरूमा न्यायोचित ढङ्गबाट, समन्यायिक ढङ्गबाट वितरण गरिनुपर्छ। कोही मान्छे मन्त्री हुँदा मात्रै जिल्ला वा क्षेत्रको विकास हुने भाष्य बजेट मार्फत स्थापित गर्न हुँदैन। त्यो कुरामा कमजोरी चाहिँ भएकै छ। मान्य मन्त्रीहरूका ठाउँहरूमा 2टा, 4वटा, 5वटा, 10वटा योजना बढी जाने कुरालाई अन्यथा नल्याउँ, तर सयौँ चाहिँ बढी जाने, अन्य मान्यजीहरूका क्षेत्रमा योजनै नजाने, जहाँ आवश्यक छ त्यहाँ पैसै नपुग्ने, 60-70% लगानी भइसकेका योजनाहरूमा पैसै नहाल्ने, जे कुरा भएको छ बजेट नै लोड नहुने अवस्था जे भएको छ, यो बेठीको यस्तो बेठी गर्ने कुरा चाहिँ हिजो हिजो पनि भएको थियो। हिजो हिजो भएको बेठीकलाई देखाएर अहिले बेठीक गर्ने छुट चाहिँ मान्य मन्त्रीजीहरूलाई पनि छैन। यो कमजोरी हो, यो कमजोरी हो भन्ने कुरा चाहिँ हामीले रोस्टमबाटै हाम्रा मान्य मन्त्रीजीहरूलाई सबैलाई पनि भनेका छौँ। हाम्रा सरकारमा रहेका मान्य सदस्यहरूलाई पनि तिमीले यसो नभन भनेर हामीले उहाँहरूलाई रोकटोक लगाएका छैनौँ, उहाँहरूलाई छेकेका छैनौँ। पर्याप्त सुझाव दिनुभएको छ, जुन सुझावका आधारबाट भोलिका दिनमा अगाडि बढ्नका लागि एउटा मार्गनिर्देशनको रूपमा यसले काम गर्छ। यही हिसाबले हामी अगाडि बढ्छौँ। धेरै धेरै धन्यवाद छ, नमस्कार छ।
जस्तै यो भ्यू टावरको कुरा उठाएको छ नि, बजेट तपाईँहरूले भ्यू टावरमा छुटाउनु भएको त्यो पनि गलत थियो भन्ने कुरा उठिरहेछ, यसमा तपाईँहरूले स्वीकार्नुहुन्छ कि हुन्न?
हस् हस्, धेरै धेरै धन्यवाद छ। हस् हस्, यी कतिपय कुराहरू राम्रा कुरालाई राम्रा रूपमा लैजाउँ।
होइन, भ्यू टावरको विषयमा
कतिपय अनुत्पादक क्षेत्रमा भएका लगानीहरूका विषयमा पनि प्रश्न उठेका छन्। उत्पादनमूलक क्षेत्रमा लगानी गरेर रोजगारी बढाउने, आर्थिक समृद्धिलाई टेवा पुर्याउनका लागि भूमिका खेल्ने योजनाहरूमै हामीले चाहिँ लगानी बढ्ता गर्नुपर्छ। काहीँ कमजोरी भएका छ भने सच्याएर जाने कुरामा हामी सबैले गर्नुपर्छ।
भ्यू टावर बनाउनु पनि गलत हो।
हस्, धेरै धेरै धन्यवाद छ, नमस्कार छ, धेरै धन्यवाद छ।
एउटा अन्तिम प्रश्न, अन्तिम प्रश्न, जस्तो भौतिक मन्त्रीले चाहिँ आफ्नो जिल्लामा हालेको बजेट र एउटा प्रदेश कर्णाली प्रदेशमा विनियोजन गरेको बजेट एउटा जिल्ला को बजेट भारी परेको छ भनेर हिजो राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भन्नुभएको
सर सर प्लिज उता बैठक बोलाए। होइन, हामीले भन्यौँ त कुनै सांसदको नामै लिन परेन, हामी सबैले भन्यौँ त बजेट कि सन्तुलनमा रहेन, विकास कार्यक्रमहरू विषयगत मन्त्रालयका मान्य मन्त्रीज्यूहरूले पनि आफूलाई अलिअलि केन्द्रित गर्न खोजेको यथार्थ हो। कतिपय ठाउँमा समुचित ढङ्गबाट बजेट विनियोजन गर्नुपर्छ, कार्यक्रम विकास कार्यक्रमलाई त्यस हिसाबले प्राथमिकता दिनुपर्छ भन्ने कुरामा मान्य मन्त्रीज्यूहरू चुक्नु भएको छ। त्यसकारण यो सार्वभौम संसदमा सार्वभौम जनताको एउटा विवेकको मतबाट निर्वाचित मान्य सदस्यहरूले भारी असहमति राख्नुभयो। कतिपय असहमतिका तौर तरिकाहरू बेठिक छन्, तर प्रश्न गर्ने कुरा, खबरदारी गर्ने कुरा, त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने कुरा मान्य मन्त्रीज्यूहरूले यसलाई सोच्नुपर्छ, ग्रहण गर्नुपर्छ। जवाफ के दिनुहुन्छ उहाँहरूको जवाफ एकतालि सुनौँ, त्यसपछि अरू थप फेरि पनि तपाईँहरूसँग हामी प्रतिक्रियामा जोड्न सक्छौँ। त्यसमा के रहन्छ तपाईँहरूसँग फेरि पनि सवालमा आउँला।
एउटा कुरा चाहिँ के आइरहेको
नियोजित भएका शीर्षकहरू हेर्दा 165 निर्वाचन क्षेत्र, त्यसको साथसाथै चाहिँ समग्र देशका क्षेत्र जिल्लामा जसरी सन्तुलित रूपमा बजेट विनियोजन गर्नुपर्थ्यो त्यस अनुरूप नभएको कुरा आंशिक रूपमा सत्य हो। र यसरी म सरकारको पक्षमा रहेको सांसद हुँदाहुँदै पनि यसरी चाहिँ मन्त्रालयले गर्न थालियो भने हामीले सुशासन, समृद्धि, सामाजिक न्यायको बाटोमा सही ढङ्गले अगाडि बढ्न सकिँदैन। त्यस कारणले प्राथमिकताका आधारमा हामीले दिगो विकास लक्ष्य अनुरूप कुन पालिका, कुन क्षेत्र, कहाँ चाहिँ कुन योजनालाई प्राथमिकता दिनुपर्ने हो, कहाँ बढी चाहिँ जनसमुदायहरू कुन योजनाबाट पीडित छन्, उनीहरूको निकासको निम्ति एकदमै चाहिँ समन्वयिक भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति विनियोजित शीर्षकहरूका कुराहरू हेर्दाखेरि के निश्चित पहुँच भएका ठाउँमा अलिक बढी गएको हामीले पनि देख्न पायौँ। विरोध गर्ने आफ्नो आफ्नो शैली छन्, त्यसलाई आगामी वर्षमा पक्कै पनि करेक्सन गर्नुपर्छ।
भनेपछि तपाईँहरूको नजरमा चाहिँ कर्णाली कहिले पनि पर्दैन। कर्णाली भन्ने ठाउँ इन्डियामै छ, भारतमै छ भन्ने सोचे हुन्छ होइन?
अब कर्णालीमा पनि बजेट यस्तो, कर्णाली पनि बजेट त छ, तर नीति कार्यक्रम र बजेटको प्रस्तुतिमा कर्णालीलाई र मधेसलाई अलिक प्राथमिकता दिएको सुनेका थियौँ। तर मन्त्रालयमा आएर हेर्दाखेरि मधेसमा त भौतिक मन्त्रालयमा उल्लेख भएको देखियो, मधेसका पनि सबै जिल्ला होइन, केही जिल्लामा, तर फेरि चाहिँ कर्णालीमा अब छँदै छैन त म भन्दैन, तर जुन प्राथमिकतामा नीति कार्यक्रम प्रस्तुत गर्दाखेरि कर्णालीलाई चाहिँ विकासको हिसाबले देशका अरू भूगोलसँग जोडेर लिएर जाने भन्ने प्रतिबद्धता व्यक्त गरिएको थियो, त्यस अनुरूप बजेटको शीर्षकको प्रकृति हेर्दाखेरि अपुग भएको महसुस भएको छ।
कहाँनिर चुक्छ? कर्णालीमा बजेट छुटाउने बेलामा चाहिँ जुनै सरकार आए पनि कहाँनिर चुकेको छ?
अनि अब कर्णालीमा छँदै छैन यस्तो त्यो पनि होइन, कर्णालीमा छँदै छैन भन्ने होइन। कर्णाली प्रदेशकै केही जिल्लाहरूमा जो साथीहरू त्यहाँ मन्त्री हुनुहुन्छ, जसको अलिक पहुँच छ, त्यहाँ बजेटहरू पुगेको पनि छ। तर फेरि पनि अहिले मैले सुरुमा भने जस्तै सुशासन, समृद्धि र सामाजिक न्याय हुँदै समाजवादमा जाने हो भने पिछडिएका क्षेत्रहरू, पिछडिएका ठाउँलाई अगाडि ल्याउने गरी आवश्यकतालाई प्राथमिकतामा राखेर वास्तवमा चाहिँ जसले कलम घुमाउने हो उसैले बजेट आफू कहाँतिर लाने होइन, जे आवश्यकता हो त्यतातिर लैजाने कुरामा जोड दिनुपर्छ।
जस्तो यसमै मैले थोरै जोडेँ, तपाईँले अघि के भन्नुभएको थियो भने भित्र रोस्ट्रमबाट चाहिँ राजीनामा माग्नुको साटो तपाईँ बजेटको लागि लड्नुहोस् भनेर खेलकुद मन्त्रीलाई भन्नुभयो। सरकार तपाईँहरूकै छ, तपाईँहरू चाहिँ किन लड्न सक्नुहुन्न खेलकुद मन्त्रालयको बजेटको लागि?
होइन, हामीले त भनेका छौँ, हामीले चाहिँ हामी होइन खेलकुद मन्त्री सबैलाई भनेको छु मैले।
खेलकुद मन्त्री मात्रै लड्नुपर्ने हो र?
हामीले त बजेट बनाउँदाखेरि हाम्रो दलको बैठकमा प्रधानमन्त्रीलाई भेटेर पनि अलिकति फरक ढङ्गले बनाउनुहोस् भनेका थियौँ। हामीले भनेअनुसार नै बजेटको समयक्रम सचिएर आयो। गत साल चाहिँ वास्तवमा प्री बजेट छलफल हुने प्रसङ्ग र यो बजेट प्रस्तुत हुने प्रसङ्ग चाहिँ को समयको तालमेल मिलेको थिएन। कमसेकम अहिले छलफलमा भाग लिने स्थिति बन्यो। कतिपय कुरा सोचिँदै पनि गएका छन्। यहाँले भने जस्तै बजेटको बारेमा खास गरी शिक्षा, स्वास्थ्य, रोजगार जस्ता ठाउँहरूमा बढी प्राथमिकता दिनुपर्छ। त्यसमध्ये खेलकुद पनि हो।
त्यसमा त बजेट छुट्याइँदैन नि त। महावीर पुन जस्तो व्यक्तिले किताब बेचिदिएकै छ, कमाएकै छ भन्ने इन्टेन्सन मात्रै उठे।
नछुट्याएको होइन। अब त्यो चाहिँ उहाँलाई मेरो सम्मान छ, तर उहाँले चाहिँ सेन्टिमेन्टल काम गर्नको निम्ति पनि हिँड्नु भएको छ। उहाँलाई होइन, उहाँलाई सम्मान छ, उहाँलाई सम्मान छ।
सरकारले नसुनेपछि उपाय के भन्नुहोस् न।
मैले केही पनि आलोचना गर्न चाहेको होइन। राज्य निर्माण गर्ने दायित्व भनेको सरकारको साथसाथै प्रत्येक नागरिकको साझा दायित्व हो। प्रत्येक नागरिकको दायित्व अनुसार उहाँले एउटा अभियान लिएर हिँड्नुभएको छ, उहाँको अभियानप्रति ऐक्यबद्धता छ। त्यसै गरिकन सबैले आफ्नो अभियान पनि बनाऊँ, तर उहाँलाई राज्यले सपोर्टै गरेको छैन भन्ने कुरा सही होइन।
अहिले जस्तो तपाईँहरूले त एउटा भन्नुभएको छ, एउटा सत्ता पक्षकै सांसद भएको भए तापनि होइन बजेट चाहिँ काहीँ न काहीँ अलि तलमाथि भएकै हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ यो लिस्ट आइसकेपछि प्रतिक्रिया के छ? तपाईँहरू त कुराकानी भइरहेको छ, अध्यक्षज्यूले के भन्नुहुन्छ? ठिक छ भन्नुहुन्छ कि चुकेकै हाम्रा मन्त्री भन्नुहुन्छ?
होइन, प्रधानमन्त्रीको प्रतिक्रिया हामीले दिने होइन, प्रधानमन्त्रीको प्रतिक्रिया मैले दिने होइन।
होइन,
प्रधानमन्त्रीले जोड दिने भनेको यो प्रणालीमा प्रत्येक शीर्षक प्रधानमन्त्रीले हेरेर टुङ्गाउने सम्भावना रहँदैन।
यतिको संसदमा उठिसकेपछि।
सिलिङ बनाउँदा म तपाईँलाई भन्न चाहन्छु, सिलिङ बनाउँदाखेरि कुन कुन मन्त्रालयले प्राथमिकता दिने भन्ने कुरा प्रधानमन्त्रीले हेर्ने हो। सिलिङ गइसकेपछि कुन कुन चाहिँ बाटोमा बजेट हाल्ने, कुन बाटोको शीर्षक परो परेन, कुन चाहिँ खानेपानी पऱ्यो कि परेन भनेर प्रधानमन्त्रीले सबै हेर्ने कुराको सम्भावना पनि रहँदैन। त्यो मिलाउने भनेको मन्त्रालयले हो। मन्त्रालयले मिलाउने क्रममा अलिकति चाहिँ जो विषयहरू यहाँ असन्तुष्टि भएको छ, प्रधानमन्त्रीको गम्भीर ध्यानाकर्षण भएको छ, हामीले पनि जानकारी गराएका छौँ र मिल्नेसम्म कानुन प्रक्रिया नियमले मिल्नेसम्म परेका शीर्षकहरूमा भोलि बजेट थपेर वा डल्ला बजेट, एकमुष्ट बजेट भनिन्छ त्यसलाई, त्यो बजेटलाई मिलाएर भए पनि सन्तुलन कायम गर्ने छलफल चलेको छ। त्यसमा प्रधानमन्त्रीको ध्यान गइसकेको छ। धन्यवाद छ।